हेलो, गुड मर्निङ सेवारो, नमस्कार। ल, मेरो नयाँ ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। ल, आज पनि म चाहिँ अब टोइलेट बाथरुमकै कामलाई कन्टिन्यू गरिरहेको छु। अनि अब चाहिँ हामीले लगभग लगभग गिटी पनि पुऱ्यायौँ भन्दाखेरि अलिअलि चाहिँ गिटी पुग्नु बाँकी छ। अनि त्यो चाहिँ दिदीले अलिअलि कुट्नुहुन्छ। अनि म चाहिँ आज यहाँ ढलाइ गर्नको लागि चाहिँ फर्मा चाहिएको छ। अनि फर्मा चाहिएको छ किन भन्दाखेरि यहाँनिर चाहिँ अब हामीले के अरे यो बिट उठाउनु पर्ने छ कि होइन। अनि बिट उठाउँदाखेरि चाहिँ त्यो बिटमा चाहिँ गाह्रोले होइन, यो के अरे सिमेन्ट बालुवा गिटीले चाहिँ बिट उठाउने हामीले चाहिँ भनेर चाहिँ त्यही गिटीको बिट बनाउनु पर्ने कारणले चाहिँ हामीले फर्मा पनि जोड्नु पर्ने छ नि त। अनि त्यो फर्मा जोड्नुको लागि चाहिँ म चाहिँ यहाँनिर काठहरू पनि रेडी गरेर काँटी साँटी सबै रेडी गरेर बसेको छु। अब फर्मा जोड्नु पर्ने अनि भिडियो पनि गर्दै गर्नुपर्ने, गाह्रो छ काम गर्दै भिडियो गर्दै होइन। मेरो स्ट्यान्ड चाहिँ फेरि खतरा छ होइन, यही स्ट्यान्डबाट चाहिँ म भिडियो गर्छु। अब मैले स्ट्यान्ड त किनेको छैन, मैले अनलाइन स्ट्यान्ड चाहिँ झिकाएको थिएँ तर त्यो दमकतिरै रहेको छ कि। अनि अहिले चाहिँ यही बाँसको स्ट्यान्डले काम चलाउँदैछु। अब भिडियो पनि गर्दै काम पनि गर्दै आजै ढलाइको काम सकिन्छ होला भन्ने चाहिँ मेरो आश छ। हेरौँ, अब म काम सुरु गर्नतिर लाग्छु। ठोकिहालौँ यहाँ। त्यो छोटो चाहिँ छोटो त्यहाँनिर जोड्दा हुन्छ होला हौ।
यस्तो पर्दैन गेडो।
डबल जोड्ने कि भनेर। ल, अब चाहिँ हामीले फर्माको काम लगभग सक्यौँ। यसरी फर्मा यो बिटको लागि चाहिँ यसरी जडा छ। यसमा चाहिँ एकछिन ढलाइ गरिँदैन। यहाँनिर चाहिँ पेन, अर्को पेन उपलब्ध भएको छैन। हामी दुईवटा पेन लाउनेछौँ, दुईवटा टोइलेट बनाउनु पर्ने आवश्यक छ क्या हाम्रो। अनि दुईवटा पेन, अनि यहाँ चाहिँ बाथरुम बन्छ, यहाँनिर अर्को पेन, त्यहाँ अर्को पेन, यहाँ चाहिँ ढलाइ हुन्छ। यहाँदेखि ढलाइ भए पश्चात मात्रै अर्को बिटको लागि फर्मा राखेर अनि यसरी फर्मा राखिन्छ। अनि फर्मा राखेर चाहिँ बिट पनि हानिन्छ। अब चाहिँ लगभग हाम्रो आजको काम बिहानको कामहरू चाहिँ सकियो। अब यस्तै यस्तै कामहरू भए। अब भनेको हाम्रो चाहिँ खानासाना खाइ हुन्छ। खानासाना खाएपछि चाहिँ अनि यहाँनिर मसला ससला लाएर अनि यहाँनिर ढलाइ सलाई गरेर अनि ढलाइ गरेपछि चाहिँ अनि बिटको लागि फर्माहरू यहाँनिर हुन्। यी फर्माहरू जोडेर चाहिँ अनि हामी के गर्छौँ भन्दाखेरि अनि फेरि बिट हान्छ। अनि 4-5 दिनको लागि चाहिँ त्यसलाई सुक्नु दिनुपर्ने हुन्छ। अनि 4-5 दिन सुकेपछि मात्रै पोस्ट प्लेटहरूको कामहरू सुरु हुन्छ। आज चाहिँ लगभग हामी यो ढलाइको कामहरू बिटहरू लाउने साउने सबै कम्प्लिट गर्नेछौँ। अब चाहिँ म खानासाना खानु गएँ। अनि खानासाना खाइसकेर आएपछि हामी चाहिँ हुनेछ हाम्रो ढलाइ। मैले चाहिँ यहाँनिर बलुवा 5 बोरा अनि सिमेन्ट 1 बोरा ल्याएँ। अब यिनीहरूलाई पहिले मिक्स गरिन्छ। अनि मिक्स गरे पश्चात चाहिँ अनि गिटी ल्याएर अनि मिक्स गरेर मात्रै अनि यहाँनिर ढलाइ गरिन्छ। यस्तो छ, मिस्त्री पनि आफै अनि लेबर पनि आफै हुँदाखेरि गाह्रो छ। अब दिदी चाहिँ छ, अब उसले अलिक सक्दैन काम गर्नु, त्यसो हुँदाखेरि अब एक्लै दिनु परेको छ हौ, गाह्रो छ नि। त्यहाँनिर त्यो बिस्तारै खनाउनुपर्छ, त्यो त भक भक उडिजान्छ नि फेरि धुलो त। ल, अब चाहिँ हाम्रो यसलाई मिक्स गर्ने काम सुरु हुन्छ। बिस्तारै उडिजान्छ नि यो त। यसरी मिसाउने हेर ल, होइन यसले नै यसरी एकपट्टि एकतिर तान्ने ल, यसरी सबै मिसाएर मजाले गरेर अनि मुनिबाट तान्नु ल, माथि माथि तान्दा मुनि जान्छ फेरि। सबै बनाउँछ है।
अब चाहिँ गिटी बालुवाहरू पनि ल्याइसक्यो। अब यहाँनिर यसलाई मिक्स गर्नु मात्रै बाँकी छ। यहाँनिर टोइलेट पेन बनाउनुको लागि चाहिँ यो टोइलेट पेन लगाउनुको लागि चाहिँ रेडी हुँदैछ।
खन्ने मनुका यो माथि
अनि त्यो रेडी भइसकेपछि चाहिँ यहाँनिर यसलाई पनि मजाले घोल्ने हो। अनि घोलेर चाहिँ टक्कसँगले प्लास्टरहरू ढलाइ हुन्छ आज हाम्रो। यता बिचमा पानी कति थियो हुनु पर्यो पानी। 10 वटाको बनाउनु पर्दैन हुन्छ, 5 वटा त यहाँ यति भए भयो होइन दाजु? उचाल न, एक्लै त गरौँ हुन्छ भनेर छोडिदिएको त। यहाँनिर हातले दिएन हौ, यो खालको यो हातले।
चक्रेकोमा लगेर काटेर।
यहाँ आउनु मन लाग्दैछ नि अब।
धुलो उठ्छ, यता आइज, यता आइज। नदी लाग्छ।
अब चाहिँ पानी बगेर आएर के अरे नखोल्ने गरी यहाँ प्लास्टर गर्दैछ। अब यहाँ त आज धारामा बन्द भयो त। यहाँ पनि तर प्लास्टर हानिन्छ अब एक दुई दिनमा। यो प्लास्टर हान्दा। ल है, फाइनल्ली अब चाहिँ हाम्रो यहाँनिर ढलाइ सलाइ सबै सकियो। यो चाहिँ ढोकाको भाग हो। ढोकालाई चाहिँ अलिक तलैबाट गर्ने हो नि त, त्यही भएर यता बिटहरू चाहिँ ढोकाको बिटहरू चाहिँ माथिसम्म ल्याइयो होइन, अरू बिटहरू मात्रै माथि माथिसम्म ल्याइयो होइन। अनि यहाँनिर टोइलेट पेन एउटा चाहिँ बस्यो। अब अझै यहाँनिर एउटा टोइलेट पेन उपलब्ध छैन नि त, त्यो भएको कारण चाहिँ यहाँ टोइलेट पेन बसाउनु पर्नेछ। अनि त्यो भएको कारण चाहिँ यहाँनिर प्लास्टर के अरे ढलाइ गरिएन, अरूतिर चाहिँ सबै ढलाइ सलाई गरेर अनि यहाँनिर सबै बिट सिट उठाएर अझै उब्रेको मालले यहाँनिर पनि ढलाइ गरियो। अब आजलाई चाहिँ यति नै भयो काम हाम्रो। अनि यहाँनिर अब सबै लगभग सक्यो। अब यसलाई चाहिँ 4-5 दिन सुक्नु दिने हो, 4-5 दिन त होइन, 2-4 दिन कति सुक्नु दिन्छौँ। अनि 2-4 दिन सुक्नु दिएपछि चाहिँ अनि यहाँनिरको पोस्ट प्लेटहरूको काम गरिन्छ। आज चाहिँ यति नै। अब यो धारामा चाहिँ प्लास्टर पछि नै गरिन्छ। यहाँनिर पनि ढलाइ गरेको कारण आज त यो धारा पनि युजमा आउँदैन। आजलाई यस्तै यस्तै काम भयो। अनि मेरो भिडियो हेरेर राम्रो लागेमा हजुरहरूले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, अर्को भिडियोमा भेट्नेछु। बाई बाई, सेवारो।